सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच अहिलेको सरकार गठन भएदेखि आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। प्रतिपक्षमा धकेलिएका माओवादी अध्यक्ष दाहाल सरकारको चर्को आलोचनामा घण्टौं समय खर्चिन्छन् भने प्रधानमन्त्री ओली पनि अध्यक्ष दाहाललाई साइजमा राख्न घरि षड्यन्त्रकारीको संज्ञा त कहिले सत्ताबाट बाहिरिनु परेको रोदन भन्दै घोचपेच गरिरहन्छन्। सरकारको चर्को विरोधमा उभिएका माओवादी अध्यक्ष दाहाललाई सोमबार प्रधानमन्त्री ओलीले राजासँग गठजोड गरेको आरोप लगाए। माओवादी अध्यक्ष दाहाललाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले राजासँग सम्झौता गरेर लोकतन्त्र मास्न हिँडेकाहरू र बाध्यताले लोकतन्त्रसँग सम्झौता गर्न आएकाहरू अहिले उल्टै लोकतन्त्र रक्षा गर्ने फुइँ लगाउने भन्दै आरोप लगाएका छन्। ओलीले दाहाल 2060 साल पुस 19 गते राति 1 बजे राजासँग सम्झौता गरेर काङ्ग्रेस एमाले सक्न खोजेको आरोप लगाए। माओवादीले तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग मिलेर लोकतन्त्र र लोकतान्त्रिक आन्दोलनमा लागेका दलहरूलाई मास्न खोजेको र अहिले उनीहरू नै लोकतन्त्रका मसिया भनेको प्रधानमन्त्री ओलीको तर्क थियो। ओलीले धेरै बकवास गरेर हिँड्ने हो भने माओवादी अध्यक्ष दाहालका धेरै षड्यन्त्रको पर्दाफास गरिदिने समेत चेतावनी दिए।
लोकतन्त्र मास्न, कम्युनिस्ट काङ्ग्रेस मास्न राजासँग गर्दन जोडेर साँठगाँठ गरेर कार्यगत एकता गरेर सम्झौता गरेर लोकतन्त्र मास्न हिँडेकाहरू अहिले बाध्यताले लोकतन्त्रसँग सम्झौता गरेर आउनु पर्दा उल्टै लोकतन्त्रका मसिया। 2060 साल पुस 18 गते राति 1 बजे, 12 बजे 18 गते सकियो, त्यसपछिको 1 बजे भनेको त्यो पुस 19 गतेको राति लागेको थियो। राजा राजतन्त्र सधैँ रहने, प्रचण्डलाई शासन बुझाउनु पर्ने, प्रचण्डले राजतन्त्रको रक्षा गर्ने, राजाले रक्षा गर्ने, राजाले सेना प्रचण्डलाई चलाउन दिने, प्रचण्डले आफ्नो लडाकु राजाका पनि बनाइदिने। गणतन्त्रका लागि कहिले लडेका थियौ? राजासँग सम्झौता गरेर, राजासँग साँठगाँठ गरेर सहमति गरेको होइन। प्रचण्डजीलाई म भन्न चाहन्छु, त्यस्ता बकवास चलाएर नहिँड्नुहोस्। अरू धेरै धेरै कुराहरूको उहाँका षड्यन्त्रहरूको पर्दाफास गर्न नपरोस्।
प्रतिपक्षमा धकेलिएका माओवादी अध्यक्ष दाहाल पनि सरकारको खेदो खन्न पछि पर्दैनन्। अध्यक्ष दाहाल काङ्ग्रेस एमाले मिलेर जनयुद्धबाट प्राप्त उपलब्धि सिद्ध्याउन खोजेको आरोप बारम्बार लगाउँदै आएका छन्। त्यसैको जवाफ प्रधानमन्त्री ओलीले दिएका हुन्। सरकारको विरोधमा 70 साल झैँ ठडिएका माओवादी अध्यक्ष दाहाललाई प्रधानमन्त्री ओलीले जवाफ फर्काएका हुन्। त्यसो त माओवादी अध्यक्ष दाहाल पनि हरेक सभा, बैठक, भेला वा कार्यक्रमलाई सम्बोधन गर्दा यो सरकार गैर संवैधानिक रहेको, यसको आयु धेरै लामो नरहेको, भ्रष्टाचारको संरक्षण गरेको, सुशासनमा चुकेको लगायतका कैयौं आरोप लगाउँदै आएका छन्। सरकारले अहिले ल्याएको अध्यादेशको समेत चर्को विरोध गर्दै अध्यक्ष दाहालले अध्यादेश पास गर्न नसक्नेले संविधान संशोधन गर्छु भन्दै दुई तिहाईको ध्वाँस देखाएको बताएका छन्।
हामीले त अध्यादेशको बाटो गरी जसरी गयो त्यो बेठिक छ भनेर त हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। अस्वीकार गर्ने भनेर थुप्रै अस्वीकारका उहरू पनि दर्ता भएका छन्, तर उहाँहरूले दर्ता गर्नुभएको थियो र राष्ट्रिय सभामा त्यो पारित हुन सकेको छैन र अहिलेसम्मको स्थिति हेर्दा त्यो पारित हुने देखिएको पनि छैन। यो यसबाट चाहिँ सरकारसँग दुई तिहाईको जो अहङ्कार थियो त्यसलाई कम्तीमा पनि केही दिनदेखि राष्ट्रिय सभाले राम्रैसँग जवाफ चाहिँ दिएको छ। अहङ्कार नगरे हुन्छ भन्ने कुरा चाहिँ जवाब भएको छ।
हुन त राजनीतिमा कोही कसैको स्थायी शत्रु वा मित्र हुँदैन। सत्तामा हुँदा स्वर्ग र नर्क सँगसँगै जाने कुरा गर्ने तिनै ओली दाहाल अहिले ओली सत्तामा र दाहाल प्रतिपक्षमा हुँदा एकअर्काको उछितो काट्न कुनै कसर बाँकी राखेका छैनन्।